नमस्ते सम्पूर्णलाई उपाध्याय ब्लग्समा स्वागत गर्दछु। आज धेरै पछि फेरि म नयाँ भिडियो लिएर तपाईहरु सामु आइसकेको छु। अहिले रातिको 9 बजेर 40 मिनट भइरहेको छ। हामी राति राति बाइकमा डुलिरहेका छौँ। अहिले अनुप, म, महेश र हिमेश भाइ भकुण्डातिर गइरहेका छौँ। खासमा भकुण्डामा गंगा दशहराको मेला लागिरहेको छ। 10 गतेदेखि 5 दिनका लागि 15 गतेसम्म यहाँ मेला हरेक वर्ष लाग्छ। गंगा दशहराको उपलक्ष्यमा गंगा दशहरा मेला। हामी भने हाइवेबाट नगएर अर्नीको बस्ती हुँदै मोती बस्ती हुँदै अगाडि बढ्यौँ, किनभने हाइवेमा एकदमै गाडीहरूको चाप थियो, बाइकहरूको चाप थियो। त्यसमा पनि 3-4 जना 5 जना एउटा बाइकमा बसालेर बिना सुरक्षा हेलमेट नलगाएर हाई स्पिडमा चलाइरहेको भएर महेशले चाहिँ हाम्रो सुरक्षाको ख्याल गर्दै भित्री बाटो जाउँ, अफरोड भए पनि केही छैन, धुलो खाँदै जाउँ, बिस्तारै जाउँ भन्ने भएर हामी भित्री बाटो अगाडि गयौँ। भित्रतिर पनि भिडभाड नै थियो। बाइकमा ट्र्याक्टरमा मानिसहरू मेलातर्फ अगाडि बढिरहेका थिए। हामी केही समयको 30 मिनटको यात्रापछि बिस्तारै भकुण्डा मेला जाने मेन रोडमा फेरि जोडियौँ। त्यहाँ जोडिँदै गर्दा एकदमै बाटोमा भिडभाड थियो, चाप थियो। पैदल यात्रा होस्, मोटरसाइकल होस्, साइकल होस्, पर्सनल गाडी होस्, ट्र्याक्टर होस् अथवा गोरुगाडा किन नहोस्, सबैमा मानिसहरू मेलातर्फ अगाडि बढिरहेका थिए। हामी पनि बिस्तारै त्यही भिडसँगै अगाडि बढिरहेका थियौँ। त्यही अगाडि हर्नको आवाजहरू आयो, हर्नको क्वाँ कुँ हर्न बजाइरहेका थिए। त्यहाँ के भएको रहेछ भन्दाखेरि त्यहाँ जाम रहेछ। त्यही बिचमा ठुला गाडीहरू हालिएका कारणले गर्दाखेरि त्यहाँ जाम परेको रहेछ। हामी पनि त्यहाँ 20 मिनट जति जाममा पर्यौँ र केही समयको जाम खुलिसकेपछि हामी फेरि अगाडि बढ्यौँ र हामीले त्यही नजिक एउटा घरमा बाइक राख्यौँ, किनभने त्योभन्दा अगाडि पनि त्यस्तै भिडभाड थियो। बाइकमा जाँदै गर्दा 20-25 मिनट अझै बाइकमा लाग्ने भएकाले त्योभन्दा हिँडेर जान सजिलो हुन्छ भन्ने तरिकाले हामीले एउटा घरमा बाइक राखिसकेपछि हामी हिँडेर अगाडि बढ्यौँ। जाँदै गर्दा त्यो बाटोमा बाइक पार्किङ स्थलहरू तमाम थिए। हरेक स्थलहरूमा बाइक भरि भराउनै थियो। बाटोमा भिडभाड उस्तै थियो। त्यो भिडभाडलाई उछिन्दै हामी गफ गर्दै बिस्तारै अगाडि बढ्यौँ र केही समयपछि यो जो खास ठाउँ हो जहाँ चाहिँ गंगा दशहरा मेला लागेको हो, जुन मन्दिरमा मेन पूजा गरिन्छ, श्री कालेश्वर महादेव मन्दिर, नट्टा बाबाको मन्दिरको गेट आयो। त्यो गेटबाट हामी भित्र प्रवेश गर्यौँ। भित्र प्रवेश गर्दै गर्दा त्यहाँको भिडभाड एकदमै धेरै थियो। त्यहाँ चाहिँ तीर्थयात्रुहरू अथवा यो जो गंगा दशहरा मेला छ त्यो अवलोकन गर्न आउनेहरूको भिडभाड एकदमै धेरै थियो। यस मेलामा कैलाली र कञ्चनपुर सबैतिरको मानिसहरू आउने गर्दछन्, जसले गर्दा पुनर्वासको पर्यटनलाई अझ सहज भएको छ। पुनर्वासलाई अझ चिनाउने काम पनि यस मेलाले गरेको छ। त्यसै कारणले गर्दाखेरि पनि होला यहाँ एकदमै भिडभाड हुने गर्दछ। यही भिडभाडबीच मेरो नजर गयो मेन मन्दिरतिर। मेन मन्दिरतिर नजर गइसकेपछि त्यहाँ जाने बाटो अझ मलाई सुन्दर लाग्यो, किनकि त्यहाँ लाइटिङहरूले सजाएर यस्तो बबाल बनाएको थियो। मैले केटाहरूलाई जाउँ केटा, पहिला मन्दिरको दर्शन गरौँ, त्यसपछि बाँकी हेरौँला भनेर चाहिँ मन्दिरतिर अगाडि लगेँ। त्यहाँ चाहिँ अनुपले फोटो खिच्दै थियो, रमाइलो गर्दै थियो केटाहरू, बब्बाल मजाको बनाएको थियो। तपाईँले भिडियोमा हेर्न सक्नुहुन्छ। हामी त्यो मन्दिरमा यस्तो संयोग कि त्यहाँ चाहिँ आरतीको तयारी हुँदै थियो, दियोहरू बाल्ने तयारी हुँदै थियो। हामी पनि एकछिन त्यो आरती यहाँ बस्यौँ र केही समय आरती यहाँ बसिसकेपछि हामी मेन मन्दिरतिर लाग्यौँ। जुन मन्दिर म तपाईँहरूलाई देखाइरहेको छु यो मेन मन्दिर हो। यो मन्दिरको दर्शन गऱ्यौँ र त्यसपछि यो मन्दिरको मेन पूजा हुने ठाउँ मैले तपाईँहरूलाई देखाउँदैछु। जुन मैले देखाइरहेको छु यो ठाउँमा चाहिँ यो मन्दिरमा मेन पूजा हुन्छ, पूजा गरिन्छ र मैले पनि दर्शन गरेँ, साथीहरूले पनि दर्शन गऱ्यौँ र त्यसपछि फेरि हामी बाहिर निस्क्यौँ। बाहिर निस्किँदै गर्दा ग्राउन्डमा त्यस्तै भिडभाड थियो। यहाँ तपाईँहरूले चर्खादेखि लिएर सबै कुराहरू देख्न सक्नुहुन्छ। हामी त्यो भिडभाडमा गफिँदै अगाडि बढ्दै गर्दा अनुपले पान स्टल देख्यो, पान खाउनु त भन्यो। त्यहाँ चाहिँ एउटा पानको 40 रुपियाँ रहेछ। हामीले चारवटा पान खायौँ। मलाई पनि त्यो पान त्यति मजा लागेन। काठमाडौँ कमल पोखरीको पान खाने बानी भएर होला मलाई कति पनि मन परेन। हामीले पान खाएर फेरि अगाडि बढ्दै थियौँ। त्यहाँ चाहिँ विभिन्न स्टलहरू थिए, जम्पिङ स्टलहरू थियो, रेलगाडी थियो। त्यहाँ चाहिँ विभिन्न व्यापारीहरूले आइसक्रिम बेचिरहेका थिए, बरेफ बेचिरहेका थिए र यतापट्टि चर्खाहरू पनि खेलिरहेका थिए। हामी केही नखेलेर फेरि अगाडि बढ्यौँ। त्यहाँ चाहिँ अगाडि बढ्दै गर्दा मेरो नजर चाहिँ आइटम डान्समा गयो। काँधमा केटाकेटी राखेर पनि त्यो डान्स मानिसहरू देखाइरहेका थिए। त्यो आइटम डान्स देखाउने बाहिरपट्टि एकदमै भिडभाड थियो, युवा युवतीहरू नाचिरहेका थिए। हामी पनि 2 मिनट त्यहाँ बस्यौँ, बाहिर भित्र प्रवेश गरेनौँ, बाहिरबाट त्यहाँ नाचिरहेको हेऱ्यौँ र फेरि हामी फर्किन लाग्यौँ। फर्किँदै गर्दा त्यहाँ चाहिँ हामी विभिन्न स्टलहरू निरीक्षण गरेर जाउँ त भन्ने कुरा भयो। त्यहाँ चाहिँ विभिन्न खानेकुराका स्टलहरू, कपडाका स्टलहरू, खेलौनाका स्टलहरू, चस्माका स्टलहरू तमाम थिए। हामी घुम्दै निस्किँदै थियौँ। महेशले हाम्रो आइबाडीको एकजना भाइ छ डब्बु, डब्बुको पसल खोजौँ, एकचोटि जेरी खाउँ भन्यो। त्यसको लागि फेरि हामी फर्क्यौँ र डब्बुको पसल फाइनल्ली भेटायौँ। त्यहाँ चाहिँ महेशले जेरी किन्यो र मैले त्यहाँ गोलुलाई भेटेँ। कति छ नि त गोलु यहाँको भाडा भन्दै गर्दा गोलुले 6600 मेबी कति भनेको छ। र त्यहाँ चाहिँ पुरै 5 दिनको चाहिँ 6600 रहेछ, एकदमै सस्तो रहेछ, खुसी लाग्यो। र त्यसपछि फेरि हामी निस्किँदै थियौँ। महेशलाई चाहिँ आइसको गोला खान मन लागेछ। महेशले आइसको गोला किन्यो, खायो र हामी फेरि बाहिर निस्क्यौँ। निस्किँदै गर्दा आउने जाने क्रम फेरि उस्तै थियो। रातिको 12 बजे पनि जति निस्किँदै थिए त्यति आउँदै थिए। हामी पनि बिस्तारै गफ गर्दै त्यसलाई मेलाको समीक्षा गर्दै अगाडि बढ्यौँ र बाइक भएको ठाउँमा गयौँ, बाइक निकाल्यौँ, फेरि बिस्तारै अगाडि बढ्यौँ। त्यहाँ धुलो भयङ्कर थियो, किराहरू त्यस्तै थियो। तपाईँहरूले भिडियोको क्वालिटी हेर्न सक्नुहुन्छ। यस्तो क्वालिटी आउने मोबाइल होइन यो, S25 नै हो। हामी त्यो धुलो र भिडभाडलाई उछिन्दै अगाडि बढ्दै गर्दा फेरि अघिकै ठाउँमा आयौँ। त्यहाँ भयङ्कर जाम थियो। अघि हामी 20 मिनट जाम परेका थियौँ भने अहिले 45 मिनट जाम पऱ्यौँ। र त्यहाँ चाहिँ ट्राफिक सरहरू लागिराख्नु भएको थियो रातिको 1 बजे पनि त्यो व्यवस्थापन गर्नु। तर पनि मैले अघि भने जस्तै साँघुरो बाटो भएकाले ठुला ठुला हेभी गाडीहरू त्यहाँ प्रवेश गरेको कारणले गर्दाखेरि यो प्रकारको दुःख भएको हो। र 45 मिनटपछि हामीले जे होस् ओभरट्याक गर्दै भए पनि त्यो जाम काट्यौँ र फाइनल्ली हामी जामबाट बाहिर निस्क्यौँ। त्यसपछि हामी अगाडि बढ्यौँ। महेश र हिमेश भाइ पनि पछाडि थिए। हामी अगाडि बढ्दै गर्दा केटाहरू पनि आए र हामी एकछिन त्यहाँ अनुपले खडखडे खेलाउँ त भन्यो। मैले त खासै पैसा लगाएको थिएन, म मेलामा खालि कस्तो हुन्छ के हुन्छ भनेर गएको थिएँ। केटाहरूले एकछिन हामी खडखडे खेल्यौँ। खडखडे खेल्दै गर्दाखेरि पनि मैले 450 हारेँ, महेशले 500 हार्यो र अनुपले त्यही 500-700 हार्यो। एकछिन रमाइलो पनि भयो।
चिडी पुर्जा हो? उता उता हेर्नु। लारेमा देखाऊ। के छ त्यहाँ, के छ एकचोटि हेर्नु। बनेन?
त्यो नक्कली मोबाइल रहेछ।
अब कमाएको छ केटोले। Nice, nice, nice.
त्यसपछि हामीले यति हार्यौँ, हामीलाई आइसक्रिम खुवाउनु भनिसकेपछि त्यो खेलाउनेले हामीलाई 150 रुपियाँ दियो। तिनजनाले 50-50 वाला आइसक्रिम खायौँ र एकछिन रमायौँ। र त्यसपछि हामी फेरि फर्क्यौँ। करिब 1 बजेर 10 मिनटतिर मलाई केटाहरूले मेरो घरको चोकमा छोड्यो र केटाहरू घर गयो र म घर आएँ। मेरो गेटको चाबी खोलेँ र म सुत्न आएँ। अनि तपाईँ गङ्गा दशहरा मेलामा योपालि जानुभयो कि नै? यदि जानुभएको छैन भने चाँडोभन्दा चाँडो जानुहोला, अवलोकन गर्नुहोला। र अनि तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोमा लाइक कमेन्टका साथै भिडियो सेयर गरिदिनु होला र मेरो युट्युब च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। फेरि पनि नयाँ नयाँ भिडियो लिएर आउने नै छु म, माया गरिदिनु होला। Keep supporting, keep loving. Thank you for watching my video.
Ganga दशहराले बोलायो गाउँ सारा।
हाँसो खुसी।